हेलो दर्शकवृन्द, नमस्कार, जय गोर्खा।
यो दियो भयो।
च्याङ्गरी तपाईँहरूलाई फुटेज देखाउन गइरहेछु।
दुध चढी पठाइदिनु यहाँ हालिदिए।
हाम्रो प्रथालाई चाहिँ जिउँदो राख्नुको निम्ति हामीले यस साल पनि मनाइएका छौँ।
अब टिका लाउँदै म धागो बाँधिन्छु, प्रेमले कन्याकेटीहरूले टिका लगाइदिनु ल।
हामीले चाहिँ अब यस्तै अरू जग्गामा पनि होइन मान्नुहोस् तपाईँहरू, हामीले मानेको चाहिँ भिडियो तपाईँहरूलाई हालिदिएको।
यो पैसा मुलुकिनी तिमी सात बहिनीको धनी बनी फेरि कुनी जाने तिम्रो हनुमानमा शरण पर्दै आज 10 औँला जोडी पल्टिन्ती माथि जाँदैछु। यसै एरिया डाँडा काँडा पहाडबाट हिमाल हिमालीमा जगत थलाको धनी बनी फेरि कुनी आउने तिमी सात बहिनी माई ठकुरानी भगवती सात संसारी सात बहिनी तिमी सत्य खबरदारी रक्षा गरी ल्याउने सत्य। भयो यहाँ त
ए त्यसको अर्को रहेछ फेरि।
लु लु लु
म त्यो एउटा म भनेको छु।
टिका भइगयो। यहाँ चामलले पठाएको छैन त पहिल्यै है।
त्यही छ। अलिक पानी थापा। छ। थापा नि पानी।
मन्जा रानी सेती
भयो।
मेची राजा मेची रानी सिद्धि राजा सिद्धि रानी माई भगवती ठकुरानी सात संसारी मुलुकिनी तिमी शिष्य बोजू श्री सत्य खबरदारी तिमीलाई जोडी पन्छी दिएर गएको छु है। लुगा हैजा मार्गी भेषण भेषण आटा कोराइ लाने तिमी यसै गाउँघर एरियाको अज्ञानी दुधमुखी बाला दाजुभाइ बन्धुमा रक्षा गरिदिनु, कष्ट पिरहरू हटाइ कोराइ लाने, हावा हुन्डी बतास रोकथाम गराइ ल्याउने सत्य भगवती बजार बान हान बान तिमीले रोकथाम गरी ल्याउने सत्य खबरदारी सात संसारी मुलुकिनी तिमी सात बहिनी सात संसारी तिमी संसारी माई भगवती टकुनी माई बगली माई कुसी माई सिद्धि माई माई सत्य खबरदारी तिमी सत्य चार चौतिस माई भगवती बालासँग बाख्रा सत्य खबरदारी जय जयकार मनाउला।
अलिक कोइला हेऱ्यो।
यहाँ अलिकति तिनपल्ट गर, उहाँ टकटक म भन्छु कि अन्त भन्नु ल। ओम सात संसारी मुलुकिनी माई भगवती की जय, बालासन बासन रानी भगवती देवी की जय, च्याङ्गा राजा च्याङ्गा रानी माई ठकुरानी की जय, मन्जा राजा मन्जा रानी सेती देवी की जय, मेची राजा मेची रानी सिद्ध बाबा की जय, माई ठकुरानी भगवती सात संसारी की जय, जय भगवती ठकुरानी की जय, आकाश पाताल देवी देवता की जय, नाग नागिनी जल देवता की जय, कुल राजा कुल रानी की जय, इष्टमित्र गाउँ घर दाजुभाइ बन्धु अज्ञानी दुधमुखी बाला की
अब हातमा लगा उसलाई। तिम्रो हातमा लगा फुपूलाई। को भने के हो? चिन्जान गरिराख्नुपर्छ। अलिकति चिनेन हुँदैन।
चाहिँ संसारी माईको हातमा लाउने हेर्नुहोस् है,
उहाँ डोरी बान्यौ यता आम्मामामा
माथि छ, माथि छ।
ल आऊ
ब्यागमा छ होला हौ। ब्यागमा।
पापा छैन त्यहाँ।
हजुर पढ्दैछौ, पढिसकेको
तिनजना।
यो फाक्यो भनेदेखि नि फुलबारीतिर फाल्नु ल, जहीँ त्यहीँ नफाल्नु।
खोप्रेलको चाहिँ हरियो डाँडा भन्ने जग्गामा चाहिँ छौँ हामी। यो हरियो डाँडा चाहिँ कहाँ छ भन्दाखेरि तपाईँको माथिल्लो गाउँमा पर्छ। माथिल्लो गाउँ सकिसकेर चाहिँ टक्कै हामी यो बच्चादेखिको देखेको हैन, संसारी पूजाको चाहिँ हरियो डाँडामा चाहिँ हरेक साल मनाइरहेको हैन। यो साल चाहिँ अब धेरै सालको बाद म पनि बाहिरै थिएँ हैन, धेरै सालको बाद म पनि यहाँनिर आज उपस्थिति भएँ हैन। दादाहरूले भन्नुभएको थियो, जोजोहरूले थुप्रै हामीले यो त त्यही भएर चाहिँ आजको दिनमा पनि यहीँनिर मनाइरहेछौँ, हेर्न सक्नुहुन्छ। यहाँनिर आज चाहिँ हामी संसारी पूजा मनाइरहेछौँ होइन। यो बारे चाहिँ सानो बारे तपाईँकोबाट भनिदिनुहोस्।
नमस्कार, म चाहिँ एउटा संसारी माई भगवती ठकुरानीको नाम लिएर आज यसै खोप्रेल स्थान गाउँमा देवी देवता संसारी माई भगवतीको शरण पर्दै आज उहाँको विश्वास गरी मैले पूजाआजा गरी ल्याएँ। यसरी पूजाआजा गरी ल्याउँदाखेरि सबैलाई राम्रो होस् भनेर मलाई विश्वास लागेर चाहिँ मैले आज पूजाहरू गरी ल्याएको छु। पूजाआजा गरी ल्याउँदाखेरि सबैलाई रक्षा होस्, यति नै छ मेरो।
ओ सानो एउटा बडुको हेर्दा सानो कराउने टिका लानु लागि।
धन्यवाद। हजुर जो तपाईँकोबाट सानो भरे आजको संसारी पूजा हामीले मनाइरहेछौँ होइन, त्यो बारे चाहिँ तपाईँकोबाट चाहिँ मेसेज एउटा।
र नमस्कार होइन, र आज हामीले यसरी यो खोप्रेलको एकदमै माथिल्लो स्तर होइन, जस्तो चाहिँ यहाँ हामीले चाहिँ सधैँदेखि यहाँनिर हामी हरिडाँडा भन्छौँ होइन, यो हाम्रो बाजे पुर्खादेखिको यो स्थानको नाम हो होइन। र यहाँ चाहिँ हामीले आज संसारी पूजा मनाउन गइरहेको छौँ।
म काटिदिन्छु यहाँ।
र यो संसारी पूजा चाहिँ हामीले चाहिँ हाम्रो यो देवी पूजा होइन, संसारी पूजाको चाहिँ एउटा समितिद्वारा चाहिँ हामीले यो संसारी पूजा मनाउन गइरहेको छौँ। र विगत 23 तारिकको दिन, आजभन्दा 2 दिन अघि होइन, हामीले यसरी नै देवी पूजा मनायौँ भने आज हामी 25 तारिकको दिन चाहिँ हामीले चाहिँ यसरी यहाँ यो स्थानमा चाहिँ संसारी पूजा मनाइरहेको छु। र यो संसारी पूजा मनाउनुको उद्देश्य चाहिँ के हो भन्दाखेरि हामीले हाम्रो पुर्खाहरूले जुन मनाउँदै आएको होइन, यो गर्दै आएको पूजाहरूलाई चाहिँ हामीले यसरी चाहिँ निरन्तर रूपले गर्नुको निम्ति चाहिँ होइन, मनाउनुको निम्ति चाहिँ यसरी गरेको। र यो हाम्रो चाहिँ नेपाली संस्कृति सँगसँगै हाम्रो एउटा आस्थासँग जोडिएको हुनाले गर्दाखेरि यसरी मनाइरहेको छु। र हामीलाई विश्वास छ यो संसारी पूजा हामीले मनाएपछि चाहिँ, हामी पूजा गरेपछि चाहिँ यो क्षेत्रमा, यो गाउँमा शान्ति होइन, एकदम उन्नति हुन्छ होइन भनेर चाहिँ हामीलाई आशा छ र हामी विश्वास गर्छौँ। र यसमा चाहिँ हामी एउटा समिति छ, समितिमा हामीले चाहिँ सबै भेगलाई समेटेको छौँ होइन, सबै ठाउँलाई समेटेको छौँ। जस्तै डाँडा लाइन हाम्रो भौगोलिक अवस्था अनुसार बिच लाइन, त्यसै गोदाम लाइन, माथिल्लो लाइन, यो पल्लो लाइन होइन, अन्त त्यस्तै प्रकारले त्यसरी चाहिँ हामीले चाहिँ सबै जग्गाकोबाट चाहिँ होइन, सबै लाइनबाट चाहिँ हामीले चाहिँ प्रतिनिधिहरू जुटेर यो कमिटी गठन गरेको छौँ। र त्यसमा चाहिँ हाम्रो चाहिँ अग्रजहरू हुनुहुन्छ, विशेष गरी यसमा चाहिँ यो समितिमा चाहिँ जसमा चाहिँ अब हाम्रो सभापति हुनुहुन्छ हाम्रो श्रीमान गोरे
गोरेबाट
दिलबहादुर प्रधान। र त्यसरी नै भाइ सभापतिमा हुनुभयो भने भाइस होइन, अन्त उपसभापतिमा हुनुहुन्छ यहाँ हाम्रो सूर्य कुमार प्रधान होइन। त्यस्तै प्रकारले हाम्रो सचिवमा हुनुहुन्छ अशोक खवास, त्यसरी नै सहसचिवमा हुनुहुन्छ हाम्रो श्रीमान राजेन्द्र खवास, अन्त त्यसरी नै कोषाध्यक्षमा हुनुहुन्छ हाम्रा प्रेम राई होइन। त्यसरी नै सहकोषाध्यक्षमा हुनुहुन्छ उहीँ हुनुहुन्छ हाम्रो सुक्रम दर्जी, उहाँ अङ्कल हुनुहुन्छ होइन। यसरी र अन्त अन्य चाहिँ हामी छौँ एउटा एक्जिक्युटिभ बोडीमा। र सँगसँगै हाम्रो सानो हामीदेखि अलिक तल ब्याचको भाइहरू छ होइन, उहाँहरू हुनुहुन्छ। र सबैलाई चाहिँ समाटेर हामी गरिरहेको छौँ। र यो समाट्नुको उद्देश्य चाहिँ के हो भन्दाखेरि हाम्रो जो अग्रजहरूले अब जो जसो भए पनि बाजे होइन अङ्कलहरूले चाहिँ हामीलाई सिकाएर जाओस् र हामी भाइहरूलाई सिकाउँदै यसलाई चाहिँ एकदम निरन्तर रूपले चाहिँ होइन प्रत्येक वर्ष चाहिँ मनाउने हाम्रो चाहिँ त्यो सोच छ, हाम्रो विचार छ, हाम्रो भिजन छ। यति भन्दै मेरो यो छोटो परिचय।
धन्यवाद दाजु। आज चाहिँ खिर पाएको रहेछ साथी हो संसारी पूजामा, हेर्नुहोस् है। हजुर प्रसाद त्यो चाहिँ हजुर खिर, हेर्नुहोस् है खिर, बदाम अलैँची तेजपत्ता, हेर्नुहोस् है। सेन्ट चाहिँ दामी आउँदैछ। अब अहिले खानुमा पनि यत्तिकै मिठो हुनेछ है। लु प्रसाद पनि आएछ है, हेर्नुहोस् खिर छ प्रसादमा चाहिँ। प्रसाद चम्ची चाहिँ रहेन रहेछ हो,
टेस्ट कस्तो छ त?
अथेन्टिक टेस्ट चाहिँ छ।
म ढिला आएँ है बनाउनुमा।
ढिलो चाहिँ आएँ म होइन, तर दामी हो।
कभर गर्नुपर्ने सुरुवातदेखि नै।
ए दिवस भाइले पनि कस्तो छ भाइ?
ठिकै छ, तर चिनी अलिकति कम लाग्यो मलाई चाहिँ।
ए चिनी अलिक कम।
अलिकति।
ए ल ल ल ल, ठिकै छ। सुगरको पेसेन्टको लागि चाहिँ राम्रो। ठिकै छ दर्शकवृन्द, अब यो लास्ट लास्टै हो, सकिसकेको छ अब है। अब प्रसाद खाएर चाहिँ जाने हो, प्रसाद ग्रहण गरेर चाहिँ जाने हो। ए बहिनीले पनि खाँदैछ। हुन्छ दर्शकवृन्द, देखाउँदै गर्छु।
प्रसाद चाख्नुभयो, कस्तो टेस्ट छ त यसो? हजुर, अङ्कलको पत्ता नै अर्ग्यानिक नै रहेछ नि, देशी है, पट्याउनु पर्ने रहेछ अलिकति।
ब्रिज चल्दो रहेछ हौ।
यो मलाई कस्तो ल्याएको त्यहीँ पुऱ्याइदिनु।
मैले पुज्नुपर्छ होइन?
बुझ्नु त पर्छ।
आउनु राजेन्द्र भाइ।
के अघि लगेको होइन त?
यहाँ माग्दैछु त।
ऊ माग्दैछ त आपाले। अँ, त्यही त हो, प्रसाद त कस्तो हुन्छ?
त्यो उयो लुगा।
पर्दैन, म त सबैको लागि गरेको हौ।
यो चाहिँ एउटा प्रथा हो शिर उठाउने होइन, त्यही प्रथा चाहिँ हामीले यहाँ पालन गरेको हो।